हामीले प्राय गरेर धेरै भिडियोहरू हामीले क्यापकटबाट एडिटिङ गर्ने गर्छौँ। क्यापकटबाट हामीले एडिटिङ गर्ने क्रममा क्यापकटको वाटरमार्कको कारणले गर्दा धेरै नै चिन्ताहरू भइरहेको हुन्छ। कसरी क्यापकटको वाटरमार्कलाई हटाउने कुनै उपाय छैन होला त भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा चाहिँ क्यापकटको वाटरमार्कलाई हटाएर म तपाईहरुलाई देखाउनेछु। अब त्यसको लागि सबभन्दा सुरुमा हामी क्यापकटलाई ओपन गर्नेछौँ। त्यस पछाडि हामीले भिडियो एडिटिङ गर्नका लागि चाहिँ हामी एडिटमा टच गर्नेछौँ र टच गरिसकेपछि अब हामीले भिडियो एडिटिङ गर्नका लागि चाहिँ हामी न्यू प्रोजेक्टमा टच गर्नेछौँ र टच गरिसकेपछि अब हामीले कुन भिडियो एडिटिङ गर्न लागिरहेका छौँ हैन, त्यो भिडियो एडिटिङ गर्नुभन्दा अगाडि तपाईले एउटा कुनै फोटो लिनुहोला। जुन फोटो चाहिँ हामीलाई चाहिँदैन हैन, त्यो फोटो तपाईले चाहिँ लिनुहोला। किन त भन्दाखेरि तपाईले बिस्तारै बुझ्नुहुनेछ हैन। एउटा चाहिँ तपाईले चाहिँ एउटा फोटो चाहिँ लिनुहोला है र यसलाई एड गर्नुहोला। र एड गरिसकेपछि चाहिँ तपाईले यो फोटो चाहिँ अलिकति यो फोटोको चाहिँ यसको ड्युरेसनलाई हल्का तपाईले चाहिँ बढाइदिनु होला। किन त भन्दाखेरि जुन हामीले यो फोटो चाहिँ हैन मास्तिर हामीले देख्न सक्छौँ यहाँनिर चाहिँ क्यापकटको चाहिँ जुन वाटरमार्क रहेको छ हैन, यो चाहिँ हामीले यता सार्दाखेरि चाहिँ हैन यो क्यापकट लेखेको चाहिँ हाम्रो जुन हट्ने हैन त्योसम्म चाहिँ तपाईले चाहिँ यो फोटोलाई चाहिँ तपाईले चाहिँ राख्नुहोला र फोटोदेखि यता मात्रै तपाईले चाहिँ जुन एडिटिङ गर्न चाहनुहुन्छ त्यो भिडियोलाई लिनुहोला। यो जुन फोटोबाट चाहिँ यता मात्रै म अर्को भिडियो लिनेछु र जुन यो फोटो चाहिँ मलाई हैन चाहिँदैन त्यो फोटो चाहिँ म अगाडि राख्नेछु। किन त भन्ने कुरा तपाईले केही समय पछाडि बुझ्नुहुनेछ। अब तपाईले जुन भिडियो एडिटिङ गर्न चाहनुहुन्छ त्यो भिडियो तपाईले चाहिँ लिनुहोला। अब मैले चाहिँ भिडियो एडिटिङ गर्न चाहेको भिडियो चाहिँ यो भिडियो हो, तर यो भिडियोभन्दा अगाडि चाहिँ जुन मैले यो फोटो लिएको छु यो फोटो चाहिँ म केही समय पछाडि चाहिँ डिलिट गर्नेछु हैन। त्यसरी यहाँदेखि यता मात्रै म एडिटिङ गर्नेछु र तपाईले यसरी राख्नुहोला र तपाईले एडिटिङ गर्नुहोला। र एडिटिङ गरिसकेपछि अब तपाईले चाहिँ यो भिडियोलाई चाहिँ तपाईले एक्सपोर्ट गर्नुहोला। र हामीले एक्सपोर्ट गर्ने समयसम्म यहाँनिर हामीले वाटरमार्क देखिरहेका छौँ हैन। अब यो वाटरमार्क त छँदैछ, कसरी हटाउने होला? यो भिडियो चाहिँ कुनै फेक भिडियो त होइन हैन। तपाईहरुले मेरो भिडियो हेरिरहनु भएको छ होला, मेरो भिडियोमा तपाईले क्यापकटको वाटरमार्क तपाईले देखिरहनु भएको छ त छैन नि हैन। यसरी मैले चाहिँ के गरिरहेको छु त भन्दाखेरि क्यापकटको वाटरमार्कलाई हटाइरहेको छु, जुन ट्रिक म तपाईलाई देखाउने छु। र तपाईले यो भिडियो सबै एडिटिङ गरिसकेपछि तपाईले अन्तिममा हेर्ने भने जुन क्यापकटको यहाँनिर हैन वाटरमार्क आएको छ तपाईले यसलाई चाहिँ डिलिट गर्नुहोला। र डिलिट गरिसकेपछि तपाईले आफ्नो भिडियोलाई चाहिँ एडिट गरिसकेपछि तपाईले यसलाई एक्सपोर्ट गर्नुहोला। र हामीले यहाँ देख्न सक्छौँ हाम्रो भिडियो चाहिँ एक्सपोर्ट भइरहेको छ हैन। केही समय हामीले वेट गर्नुपर्ने हुन्छ र हामी डनमा टच गर्नेछौँ। र हामीले यति गरिसक्यौँ। र हामीले यति गर्ने क्रममा चाहिँ क्यापकटको वाटरमार्क त हाम्रो हटेको छैन हैन, तर कसरी अब हटाउने त हैन? पक्कै पनि क्यापकटको वाटरमार्कले हटाउनु भनेको अलिकति गाह्रो छ। यसमा हामीले केही ट्रिक लाउनु पर्ने हुन्छ हैन। हामीले सजिलो तरिकाले हटाउन चाहिँ सकिँदैन। म तपाईलाई क्यापकटको वाटरमार्कलाई हटाएर देखाउनेछु। त्यसको लागि चाहिँ तपाईले यसलाई चाहिँ ब्याक गर्नुहोला। अब तपाईले ब्याक गरिसकेपछि तपाईले वाटरमार्क बिनाको एपहरू छ, जुन भिडियो एडिटिङ गर्ने एपहरू छ, तपाईले त्यसलाई ओपन गर्नुहोला। म चाहिँ भिएन एडिटरलाई ओपन गर्नेछु। र तपाईले भिएन एडिटरलाई ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्ट रहेको छ, तपाईले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि जुन भिडियो हामीले क्यापकटमा चाहिँ एडिटिङ गरेका थियौँ हैन, त्यो भिडियो चाहिँ तपाईले यसमा चाहिँ लिनुहोला र तपाईले नेक्स्टमा टच गर्नुहोला। र हामीले नेक्स्टमा टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ हैन, जुन क्यापकटको चाहिँ यहाँनिर लोगो रहेको छ, हामीले यसलाई यहाँसम्म सार्नेछौँ। जुन हामीले सुरुमा चाहिँ एउटा फोटो लिएका छौँ, जुन फोटो चाहिँ हामीलाई चाहिँदैन हैन, जुन पार्ट चाहिँ हामीलाई चाहिएको छैन त्यो पार्ट तपाईले चाहिँ के गर्नुहोला, तपाईले ठिक्क यसमा राखेर चाहिँ यो पार्टलाई चाहिँ तपाईले चाहिँ स्प्लिट गरेर त्यसलाई चाहिँ डिलिट गर्नुहोला। जस्तै मैले यहाँ स्प्लिट गरिसकेको छु। त्यस पछाडि म यसलाई डिलिट गर्नेछु। मैले यो पार्टलाई किन मैले डिलिट गरेँ त भन्दाखेरि जुन यो पार्टलाई मैले यसरी धेरै राख्नुको कारण चाहिँ यहाँनिर जुन क्यापकट लेखिएको जुन वाटरमार्क रहेको छ यसलाई चाहिँ मैले चाहिँ फ्याल्नको लागि हैन, डिलिट गर्नको लागि चाहिँ यो मैले हैन मैले अनावश्यक यो फोटो चाहिँ मैले राखेँ हैन। यहाँदेखि यता चाहिँ जुन क्यापकट लेखिएको यो वाटरमार्क चाहिँ हटेको छ। त्यस पछाडि हामीले लोगो मात्रै देख्न सक्छौँ हैन। त्यस पछाडि तपाईँले स्प्लिट गरेको यो भागलाई चाहिँ तपाईँले डिलिट गर्नुहोला र डिलिट गरिसकेपछि जुन हाम्रो भिएनको पनि हैन वाटरमार्क रहेको छ अन्तिममा, त्यसलाई तपाईँले चाहिँ यसमा जानुहोला र यसमा गइसकेपछि यसलाई तपाईँले चाहिँ डिलिट गर्नुहोला। र यति गरिसकेपछि अब हामीले के देख्न सक्छौँ त भन्दाखेरि जुन हामीले क्यापकटमा एडिटिङ गरेको भिडियो पनि हाम्रो यहाँनिर छ र क्यापकटको के पनि रहेको छ त भन्दाखेरि वाटरमार्क पनि रहेको छ। तपाईँले भिडियो एडिटिङ गर्ने क्रममा चाहिँ तपाईँले आफ्नो भिडियोमा चाहिँ तपाईँको आफ्नो च्यानलको लोगो त तपाईँले पक्कै पनि राख्नुहुन्छ नि होइन र? अब हामीले यो भिडियोमा पनि आफ्नो च्यानलको लोगो हामीले राख्नुपर्ने हुन्छ। तपाईँले सुरुमा चाहिँ क्यापकटमा तपाईँले भिडियो एडिटिङ गर्नुहुँदाखेरि चाहिँ लोगो चाहिँ तपाईँले यहाँ राखे पनि हुन्छ अथवा यो साइडमा राखे पनि हुन्छ। मैले जसरी पनि होइन यो लेफ्ट साइडमा मैले राख्ने गर्छु। अब मैले आफ्नो च्यानलको लोगो म राख्नेछु र मैले आफ्नो च्यानलको लोगो राख्दाखेरि चाहिँ क्यापकटको जुन लोगो रहेको छ त्योभन्दा माथि म राख्नेछु र ठ्याक्क क्यापकटको लोगोलाई पनि म छोपिदिनेछु र म आफ्नो लोगो राख्नेछु। यसरी हामीले चाहिँ के गर्न सक्छौँ, क्यापकटको लोगोलाई हामीले चाहिँ छोप्न सक्छौँ र हामीले चाहिँ त्यसरी हटाउन सक्छौँ। अब म चाहिँ तपाईँलाई चाहिँ यो आफ्नो च्यानलको लोगो राखेर म देखाउनेछु। अब हामीले चाहिँ फोटो राख्नको लागि चाहिँ तपाईँले यसमा टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले आफ्नो च्यानलको फोटो चाहिँ तपाईँले राख्नुहोला र तपाईँले चाहिँ आफ्नो च्यानलको लोगो चाहिँ एड गरिसकेपछि तपाईँले यसलाई यहाँनिर मिलाएर तपाईँले चाहिँ राख्नुहोला। सबभन्दा सुरुमा चाहिँ तपाईँले यो फोटोलाई चाहिँ तपाईँले सानो बनाउनुहोला। ठिक्क तपाईँले कत्रो तपाईँले राख्न चाहनुहुन्छ त्यत्रो बनाउनुहोला र बनिसकेपछि तपाईँले यसलाई चाहिँ यहाँनिर मिलाएर राख्नुहोला। र मैले चाहिँ आफ्नो च्यानलको फोटो मैले यहाँनिर मिलाएर राखिसकेको छु र राखिसकेपछि तपाईँले यो फोटोलाई चाहिँ अब अन्तिम समय चाहिँ यसरी लानुहोला हैन। जहाँसम्म तपाईँको भिडियो रहेको छ त्यहाँसम्म तपाईँले चाहिँ यो जुन तपाईँको च्यानलको यो लोगोलाई तपाईँले चाहिँ राख्नुहोला। अब यति गरिसकेपछि तपाईँले यो भिडियोलाई चाहिँ तपाईँले एक्सपोर्ट गर्नुहोला। तपाईँले एक्सपोर्टमा तपाईँले चाहिँ टच गर्नुहोला। यति गरिसकेपछि हाम्रो भिडियो एक्सपोर्ट भइसकेको छ र हामीले यहाँनिर देख्न सक्छौँ, हामीले प्ले गरेर पनि हामीले देख्न सक्छौँ हैन। यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ जुन हाम्रो भिडियो रहेको छ त्यो भिडियो हामीले देख्न सक्छौँ। यहाँनिर हेर्ने भने क्यापकटको लोगो पनि छैन। यसरी तपाईँले चाहिँ अलिकति तपाईँले ट्रिक लगाएर चाहिँ क्यापकटको लोगोलाई, क्यापकटको तपाईँले वाटरमार्कलाई हटाउन सक्नुहुनेछ। सो आजको जानकारी कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यो जानकारीमूलक भिडियोलाई सेयर पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई।